सो आज चाहिँ पुसको 26 गते शनिबार हो। आज चाहिँ हाम्रो यहाँ दाजुभाइहरूको यो पिकनिक रहेछ। पिकनिक भन्नु के भन्नु है, अब पहिला के के भन्छ यसलाई, ग्यादरिङ भन्नु कि वनभोज भन्नु कि त्यस्तै छ। म चाहिँ यस्तोमा नगएको धेरै भयो होला। अब बाहिर गएदेखि कति मोर देन 20 इयर्स त भयो म यो हाम्रो दाजुभाइहरूको यो भाइखलकको यो पार्टीमा समावेश हुन नपाएको होइन। सो फाइनल्ली आज यो मौका जोड्दैछ। स्पेसल्ली यो विदेशमा बस्यो भने चाहिँ के हुँदो रहेछ भने चाहिँ आफ्नो इष्टमित्र को हो, अनुहार चाहिँ चिन्ने, नाता गोता के पर्छ भनेर चाहिँ थाहा नहुने। सो आज यो भिडियो त्यसै कारण पनि बनाउँदैछु ताकि म मान्छेहरू सबैलाई होइन यो क्यामेरामा कैद गर्न सकूँ, अब अनुहार याद होस्, नाता याद होस् भनेर आजको यो हाम्रो दाजुभाइको पिकनिकको म भिडियो बनाउँदैछु है त। आज हाम्रो पोखराको मौसम यस्तो छ, एकदम राम्रो निलो आकाश, ल माउन्टेनहरू पनि हिमालहरू राम्रो देखेको छ, यस्तो राम्रो देखेको छ। ल यता पनि आज राम्रो दिन। समय चाहिँ अहिले बिहानको 8:45 जस्तो भयो है। अब बाबा चाहिँ रेडी हुँदैछ। बाबा टोलीहरू चाहिँ पहिल्यै गएर ल कसले भुग्ने मलाई हो र होइन नि। बाबा टोलीहरू चाहिँ बिहान 9 बजे नै गएर स्वागत गर्ने भन्ने कार्यक्रम रहेछ। हामी चाहिँ अब बिस्तारै रेडी भएर निस्किनुपर्छ हामी पनि। यता हाम्रो एक लट रेडी हुँदैछ। ल छिटो छिटो गाइज। सो समयले 10 पनि बजायो। फाइनली हामी निस्किन लागेको। एक टोली यता गइसक्यो, एलिसा उहाँ तल पुगिसक्यो। ढाका टोपी र भाँग्रा लायो, लागेको स्टाइल भयो कि भनेर थाहा छैन। सो फाइनली हामी जाँदैछौँ गाइस। यहाँ चाहिँ डोनट सप हाम्रो टोली। ल हाजी पनि भेटियो यहाँ। ल जाउँ जाउँ जाउँ। अब हामी यता यो चाहिँ यहाँ माथि के छ अरे, बिन्दवासिनी मन्दिर। हामी चाहिँ यात्रा जारी छ। यता चाहिँ के हो थाहा छैन, चहल पहल यस्तो रहेछ बिन्दवासिनी। हो हिमाल त दामी देख्दो रहेछ यहाँबाट। यता यहाँ दाजु पुरा फुल झ्यापमा। हामी चाहिँ आइपुग्यो बिन्दवासिनी पार्टी प्यालेस भनेर लेखिरहेछ। We are here. A finally we are here. यता चाहिँ यस्तो छ, हाम्रो यता हो कि कता हो थाहा छैन। दुईवटा पार्टी हुँदो रहेछ। यता होइन, हामी चाहिँ यता होला यो साइडमा। हाम्रो खाजामा मकै, बोइल मकै। यो चाहिँ के चाहिँ छ?
काउलीको पकौडा।
नि लेखेको छ नि त यो पकौडा भेज टेम्पुरा रे त। यता आलु, oh we have ketchup र चटनी। So we have chicken sausage, chicken fry र फिस फ्राई। यहाँ चाहिँ के हो? बदेल, बदेल रहेछ, बदेल। So we have coffee, milk tea, black tea पनि छ है, पानी उता। So we have drinks. ल यहाँ त दामी ड्रिङ्क्स पनि छ सरी। यो हाम्रो खाजा। एलिसा is here, Anju, आमा, बाबा, यता हाजु।
आज हुन गइरहेको यस कार्यक्रमको अध्यक्ष हाम्रो बाजे श्री क्याप्टेन धीरबहादुर गुरुङज्यू, उपाध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यू र मेरो साइनो अनुसार पढ्नुहुने मेरो प्यारो बाजे बज्यू, बाबा आमा, दाजुभाइ र दिदीबहिनीमा मेरो न्यानो अभिवादन र आशिमाला ठक्र्याउन चाहन्छु। हाम्रो ह्याङजाकोट नेग्रो बङ्गिलामा भाइ खलकको यो संयुक्त आयोजनामा आयोजित हामी गुरुङहरूको महान चाडपर्व 2082 तम्बु लोसारको यो सभ्य अनि भव्य कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम and happy Losar to you all. Now I would like to officially begin our program. पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन।
अनि आउनुलाई नि
हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम पनि चिनिदिने हो।
खलकमा हैन आमा चाहिँ आजको दिनमा 100 वर्ष पुरा भइसकेको छ। त्यो भएर अब चाहिँ हामीले अब ह्याङ्जकोटमै भनौँ, हाम्रो भाइ खलकमा पनि शताब्दी पुरा भएको सायद धेरै कम होला। र आजको हामी यति भाग्यशाली छौँ कि हाम्रो आमा आजको मितिबाट लोले त 101 वर्ष भयो र दिनले चाहिँ 100 वर्ष पुग्यो। त त्यही उसमा अहिले हाम्रो भाइ खलकको तर्फबाट उहाँलाई पुष्पमालाबाट चाहिँ सम्मान र एउटा चाहिँ हामीले ढाका पछ्यौरी लगाएर उहाँलाई चाहिँ सम्मान गर्न गइरहेका छौँ। भाग्यवश फेरि फेरि अर्को सालमा अझै 102 वर्ष 103 वर्ष हामीले आमालाई चाहिँ यसरी सम्मान गर्ने मौका पाओस् भन्ने हामी चाहिँ हाम्रो खाँड देवतासँग प्रार्थना गर्छौँ। र हजुरहरू सबैलाई जानकारीको लागि आमा चाहिँ आजको दिनमा 100 वर्ष पुग्यो, लोले 101 वर्ष भयो। अब माघ महिनामा हामीले चाहिँ आमाको बर्थडेको चाहिँ प्रोग्राम राखेका छौँ र त्यतिखेर हामी फेरि भेट हुनेछौँ है। र सबैलाई फेरि एकपल्ट आमाको नाममा ताली बजाइदिनु होला।
यो त रेकर्डै हो। 100 वर्ष पुगेको छैन।
गुरुङज्यूलाई ताली बजाइदिनु होला।
यो हाम्रो आमाहरू है, हाम्रो पहिला आमा बाबाहरू हाम्रो एक आजको दिनमा कोही पनि छैन। हाम्रो बाबाहरू एक जेनेरेसन हाम्रो सिद्धियो, त्यसपछि हाम्रो जेनेरेसन सुरु भएको छ। र हाम्रो पहिलो जेनेरेसनमा आमाहरूमा हाम्रो 5वटा आमाहरू चाहिँ छ, जसमा आज हाम्रो 3वटा आमाहरू मात्रै यहाँ आएको छ, 2टा आमाहरू चाहिँ आज आउन सकेको छैन। त्यस्तै प्रकारले हाम्रो त्यो जेनेरेसनको फुपूहरू हाम्रो चाहिँ 80 वर्षभन्दा माथि भएको 3वटा फुपूहरू छ। अझ 3वटा फुपूमा सिर्फ एउटा फुपू चाहिँ यहाँ चाहिँ आएको छ, बाँकी फुपूहरू चाहिँ यहाँ आउन सकेको छैन। र उहाँहरूलाई पनि हामीले हाम्रो भाइखलको तर्फबाट योभन्दा गएको सालहरूमा हामीले यसरी सम्मान गर्न पाएको थिएन र यो सालदेखि हामीले फेरि यो जो 80 वर्षभन्दा माथिको हाम्रो चाहिँ आमाहरू अनि हाम्रो फुपूहरू उहाँहरूलाई चाहिँ हामीले यो ढाका सहरबाट चाहिँ सम्मान गर्न गइरहेका छौँ है, सबैको जानकारीको लागि। हजुर।
अब चाहिँ बजे मसिनो गुरुङलाई पनि
ठिकै छ, अहिले रोकिदियो, आए पनि।
सदा सदा यसरी लाउन पाऊ मेरो
हो
100 वर्षसम्म यसरी लाउन पाऊ। 100 वर्ष आयो ल्याउनु है दिदी। 100 वर्षमा आयो छलेन सालै रहेछन् छलेन भोलि गर्ने छलेन
हाम्रो आदरणीय ज्येष्ठ नागरिकज्यूहरू 70 वर्ष मात्र नभई 100 वर्ष आयु होस् भन्ने म भगवान बुद्धसँग प्रार्थना गर्छु।
100 वर्ष आयो ल्याएर हो दिदी।
ल ल ल ल, तपाईँ त सबभन्दा ठुलो मान्छे पनि भन अब सबै यता भाउजूलाई दिनु, यता भाउजूलाई।
जेठानी दिदी 100 वर्ष आयो ल्याएर सदा सदा यसरी स्वागत गर्नु पाउनु।
है। अनि 70 वर्ष भएको
100 वर्षको आयु ल्याउनु
डाइरेक्ट लगाइदिउँ न।
मेरो बुढो त झन् 100 वर्ष आमा जस्तो आयु ल्याउने है। 16 वर्ष आयो भइसक्यो हौ। निरोगी त धानभन्दा निरोगी। दाइ त 100 वर्ष आयो ल्याएर हो अघि 16 वर्षमा आयो भइयो। निरोगी त धानभन्दा निरोगी। आमाहरूले चाहिँ 100 वर्षको आयु ल्याउने। 100 वर्ष आयु ल्याएर भाइहरूको पार्टी सबैको खाना पानी पार्टी खाने रमाइलो गर्ने। 100 वर्ष आयु ल्याउने। चोक्ला निरोगी त चिरञ्जीवी आयु।
आरोको आशीर्वाद लाभ।
सबैको आशीर्वाद लाएर निरोगी भएर हो नि। 16 वर्ष आयु निरोगी निरोगी त धानभन्दा निरोगी।
जस्तो किसिमले अहिले हाम्रो आमाहरू र फुपूहरूलाई हामीले सम्मान गर्न पायौँ, त्यस्तै प्रकारले हाम्रो 4जना सिनियर सिटिजन थियो हाम्रो चाहिँ भान्जा भनौँ, बाबाहरूको भान्जा, हाम्रो मामा चाहिँ हाम्रो मामा चाहिँ केशबहादुर गुरुङ र हाम्रो पुसाइँ जितबहादुर गुरुङ र क्याप्टेन रक्षबहादुर गुरुङ र कर्नल भेना चेतबहादुर गुरुङ, हाम्रो चारजना चाहिँ हाम्रो सिनियर सिटिजन थियो। उहाँहरू आज कोही पनि यहाँ उपस्थित हुनु भएन। त्यस्तै प्रकारले हाम्रो चाहिँ आमाहरूमा आमा चिजकुमारी गुरुङ उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ आज यहाँ उपस्थित हुन सकेन। र त्यस्तै प्रकारले हाम्रो फुपूहरूमा फुपू रणश्री गुरुङ र अर्को फुपू चाहिँ आइतश्री गुरुङ, उहाँहरू पनि सिनियर सिटिजन थियो र उहाँहरू पनि आज यहाँ उपस्थित हुन सकेन र उहाँहरूलाई हामीले सम्मान गर्न पाएन। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बाबा, फुपू पुसाइँ, दाजुभाइ दिदीबहिनी र दाजु भाउजू, हाम्रो चाहिँ भान्जा भान्जी र ज्वाइँहरू सम्पूर्ण, म तपाईँहरू आफ्नो अमूल्य समय निकाली हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित भइदिनु भएकोमा म हाम्रो ह्याङ्जोकोट न्याक्रोङ पैकिलामा भाइखलकको अध्यक्ष व्यक्तिगत तौरमा र पुरा भाइखलकको तर्फबाट हजुरहरू सबैलाई 2082 साल गएको सर्पवर्ग र उदाउँदो घोडावर्गको ल्होछारमा हजुरहरू सबैलाई एकपल्ट फेरि धेरै धेरै शुभकामना र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई नमस्कार छ। मेरो नाम माइत कुमारी गुरुङ हो। म पैकिलामाको सबभन्दा छेरी जेठी छोरी मै हो। दिदीबहिनी, 2082 साल पुसको 26 गते हाम्रो माइतीहरूले माइती भोज खान्दिए हामीलाई, तपाईँहरूलाई नै धन्यवाद। त्यसरी चिरञ्जीवी आयु भएर, निरोगी भएर सालै विषय माइतीहरू, भदैनीहरू, भदाहरू सबैको दिदीबहिनी सबै सन्तान बढ्दै बढ्दै जाओस्, धेरै होस्। हाम्रो बाहिर भएको माइतीहरूलाई नि चिरञ्जीवी आयु होस्, निरोगी भएर, निरोगी भएर सधैँ सधैँ यसरी ल्होसार गर्न पाऊँ। निरोगी भए सबैजना, म त केही पनि जान्दैन, यति हो। ङाइ बिल आरा ङाइ पहिला सगम ङाइ बिल जग्गा, बहिनी जवाइँ, बहिनी, भाइ बहिनी जग्गा जम्मा भन्दा थेबा ङान ङा, ङाइमा के ङाला आशिष झमु, के ङाला आशिष झमु, निरोगी र ल, जम्मालाई नमस्कार मु। ङाम तयार।
जेठो ज्वाइँ हाम्रो मेजर यामबहादुर दाई र भाउजू गौतम गुरुङको छोरी स्वर्णिम गुरुङ, उहाँ चाहिँ छोरी आज यहाँ उपस्थित हुन सकेन र हाम्रो ज्वाइँ हाम्रो बिच आएको छ। र ज्वाइँलाई हाम्रो नेपाली सेनामा सायद हाम्रो गुरुङको छोराहरू यति उच्च ओहदा पदमा पुग्ने धेरै अविरलै छ। हामी धेरै गर्व छौँ र गर्वसाथ भन्छौँ कि हाम्रो ज्वाइँ अझै योभन्दा अगाडिको पदमा आसीन भएर एक दिन हाम्रो नेपालको सेनालाई सेना अध्यक्षको तौरमा कमान गर्नेछ भन्ने हाम्रो कुलदेवतासँग प्रार्थना गर्नेछौँ। र उहाँलाई हामी खदा र भाङ्रा लगाई हाम्रो जो भाइखलको तर्फबाट सम्मान गर्नेछौँ। सम्मान गरिदिनु हुनको लागि म हाम्रो दाई मेजर यामबहादुर गुरुङ र आमा पार्टीको अध्यक्ष हाम्रो भाउजू मनु गुरुङ र सबभन्दा हाम्रो सिनियर भाउजू रामकौरी भाउजूलाई, उहाँलाई चाहिँ खादा और भाङ्रा लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र हाल चाहिँ उहाँ यहाँ खैरिङटार ब्रिगेड हेडक्वार्टरमा कार्यरत छ र उहाँ एकदम कम समय छ, त्यो भएर उहाँले चाहिँ समय दिनुभएकोमा हाम्रो ज्वाइँलाई हामी धेरै धेरै आशीर्वाद छ। हाम्रो खाँड देवताले रक्षा गरून्। फेरि पनि आज हाम्रो चाहिँ छोरी चाहिँ आज यहाँ चाहिँ उपस्थित हुन सकेन। छोरीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै आशीर्वाद छ।
म स्वर्गीय आसबहादुर गुरुङ र स्वर्गीय गमप्रसाद गुरुङ र आमा डमरकुमारी गुरुङको जेठी छोरी अन्ता गुरुङ। आज मिति 2082 साल 9 महिना 26 गतेको दिनमा मेरो माइतीहरूले हामीलाई चाहिँ सबै चेलीबेटीहरूलाई चाहिँ यसरी ल्होसारको उपलक्ष्यमा निमन्त्रणा गरेर यसरी भोज खुवाउन र भेटघाट कार्यक्रम गर्नुभएकोमा यहाँहरूलाई सम्पूर्णलाई चाहिँ म मेरो साथसाथै मेरो सम्पूर्ण चेलीबेटीको तर्फबाट चाहिँ चेलीबेटीको तर्फबाट चाहिँ हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरेर यहाँहरूले हामीलाई सम्झेर बोलाउनु हुनेछ पक्कै पनि, र हामी पनि हाम्रो सबै समय मिलाएर आफ्नो माइतीले सम्झेर बोलाएकोमा हामी फेरि पनि उपस्थित हुनेछौँ।
त्यसपछि यस्तै प्रकारले यो चेलीबेटीहरू भित्र आउनु सबै। दाइको छोरा अजित, उहाँ पनि 2081 हो, तर अहिले छोरा यहाँ छैन। भोलि छोरा आउँदाखेरि हामी उहाँलाई चाहिँ सम्मान।
याम्जोकोट नेग्रो पङ्गे लामा भाइखलक समाजको स्तर उन्नति र समृद्धि बनाउनको लागि गुरुङज्यूलाई यस भाइखलक समिति तपाईँको सहयोग उच्च।
2082 साल लोसार हाम्रो छोराबाट हामीलाई है, हाम्रो भाइखलकलाई रु 1 लाख रुपियाँ प्रदान गर्दैछ है। हाम्रो भाइखलकको तर्फबाट उहाँहरूको परिवारलाई धेरै धेरै आशीर्वाद र शुभकामना। आर्थिक दिने क्रममा आज 2000 उहाँहरूबाट पनि हाम्रो यो भाइखलकलाई आर्थिक सहयोग गर्ने इच्छा नायक सुतार मन प्रसाद दाजुलाई उहाँबाट 20,000 रकम चाहिँ हस्तान्तरण गरिदिनुहुन्छ। उहाँलाई पनि हाम्रो परिवार दिनेछौँ लास्टमा। अहिले मात्रै थाहा भयो भएर हामीले प्रशंसा पत्र बनाउन पाएको छैन। अर्को साल आउने बाटो राखेको छ भने अर्को साल हामीले प्रशंसा पत्रबाट उहाँलाई सम्मान गर्नेछौँ। त्यसपछि हाम्रो नाति सक्षम गुरुङ, सक्षम गुरुङ, ल हाम्रो नातिहरू है, यो सालमा चाहिँ अहिले चाहिँ उहाँहरू चाहिँ ब्याचलर पढ्दैछ। अब यस्तै प्रकारले हाम्रो छोरीले चाहिँ मास्टर मेडिकल फिल्डमा गए पनि, हाम्रो ज्वाइँ पनि डक्टर हो, तर ज्वाइँले चाहिँ हामीले सम्मान गर्न पाएको छैन, कहिले पनि लिएर आउनु छोरीले। अब अर्को साल पक्का लिएर आउनुपर्छ। ल, हाम्रो छोरीलाई धेरै धेरै धन्यवाद। अस्ट्रेलियाबाट भर्खर आएको हाम्रो छोरा हरिको श्रीमती।
यो
ल ताली बजाउनु होला।
धन्यवाद। माइतीहरूले यसरी दिएछ हाम्रो भएर फेरि फेरि यसरी कमाउन सक्ने भएर फेरि फेरि दान गर्न पाऊँ
25,000 अनि चेलीबेटीलाई नि 25,000 है हाम्रो छोराको परिवारको तर्फबाट। ल जोरदार ताली बजाउनु होला, ताली बजाउनु कन्जुसी नगर्नु होला। यहाँ निरञ्जनमा त भाइ इन्द्रकाजी थियो, भाइ चाहिँ उहाँ चाहिँ निकायमा बसेको छ बारमा, र पनि उता हेर्ने छैन, निधि ट्याक्क दिनमा बन्द गर्ने हो। र यो छोरा प्रवेश पनि आउँछ।
आफ्नो भागले पाउने कुरा पनि नलगाउने लाउने हो नि।
ल हाम्रो चेलीबेटी र आमा समूहको तर्फबाट हाम्रो छोरा र बुहारी र हाम्रो नातिनीलाई धेरै धेरै आशीर्वाद छ। यस्तै प्रकारले फेरि फेरि हाम्रो चाहिँ यस्ता अर्को साल भेट्नुहोस्। एकछिन छ।
सानो राम्रोसँग पढ्ने ज्ञानी हुने है सानो है।
ताली बजाउन किन हो कन्जुसी गरेको? ताली बजाऊ।
ज्ञानी हुने राम्रोसँग पढ्ने है।
चेयरमा हिस्सा लिने
नाति
पछि गुनासो नगर्नु है, प्राइज पाउँछ, एकदम राम्रो छ प्राइज।
पछि हरूसित है त्यो आठले बसेपछि ल निरोगी भए धेरै पढ्ने भयो है, ज्ञानी भयो है।
नातिनीलाई दिने।
ए ल
ल बुबुहरू बज्याहरूको तर्फबाट है।
नाति त नानी खेलमा यिनीहरू त छ।
ल ल दुई दुईवटा चेयर आउट गर्नु, दुई दुईवटा। अब चाहिँ एउटा एउटा चेयर आउट गर्ने अब।
ल, जनता गुरुङ सेकेन्ड प्राइज म्युजिकल चेयर, ताली बजाउनु होला। ल, हाम्रो छोरी बिन्दु गुरुङ म्युजिकल चेयरको प्रथम स्थान। ल, म यहाँ हाम्रो दाइ भाउजूको तर्फबाट म्युजिकल चेयरको फर्स्ट प्राइज प्रदान गर्दै हुनुहुन्छ। ल, प्राइज दिएर हौसला बढाइदिन म अनुरोध गर्न चाहेँ हाम्रो आमा समूहको अध्यक्ष भाउजू मोहन कुमारी गुरुङ। त्यस्तै प्रकार है छोरी सुनिता गुरुङ। ल, अब यो पछि
Lunch is open, jeera rice, naan and dal, cauliflower. आजको भोजन छोरीको चाहिँ यो है। छोरी पिरो भयो होइन?
पिरो।
यो छ अन्जुको पिरो छ र।
ल, हजुरहरूको जानकारीको लागि हाम्रो दाई मेजर यामबहादुर र भाउजू गौतम गुरुङको तर्फबाट आमा पार्टीको कोषमा 50,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यही सन्दर्भमा आज आमा पार्टीले उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ र सबैले चाहिँ ताली बजाउनु होला। त्यस्तै प्रकारले हाम्रो भाइ कुलबहादुर र बुहारी कर्म गुरुङको तर्फबाट पुरा आमाहरूलाई यो जो अहिले चोलो लगाएर हिँड्नुभएको छ नि, अरू सबै आमाहरूले यो ड्रेस हाम्रो भाइ र बुहारीको तर्फबाट तपाईँहरू सबै आमाहरूलाई चाहिँ उहाँले चाहिँ यो स्पोन्सर गर्नुभएको र भाइ चाहिँ हिजो मात्रै अमेरिकाबाट आइपुगेको है। हाम्रो कुलबहादुर भाइ चाहिँ हिजो मात्रै अमेरिकाबाट आइपुगेको हो। सबैले ताली बजाउनु होला। ल, धन्यवाद। अब चाहिँ मान्छेहरू खाना खान लाइन लाग्यो, त्यो फोटो काम हुन्न होला। अब हाम्रो बच्चाहरूको नाचको कार्यक्रम हुन्छ। यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो। म हाम्रो छोरी र हाम्रो नातिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो दाजु मेजर यामबहादुरद्वारा हाम्रो छोरी आराध्या गुरुङ र मिस प्रार्थना गुरुङलाई खर्च लगाई उहाँको हौसला बुलन्द गराइदिनु हुन म अनुरोध गर्न चाहेँ। दाजु मेजर यामबहादुर गुरुङ। ल, धन्यवाद छोरी, ताली बजाउनु होला। नातिनी प्रार्थना गुरुङ। अब त्यस्तै प्रकारले बुहारी भिनु गुरुङ, बुहारी अस्मिता गुरुङ, अस्मिता है। ल, छोरा आरोग्य गुरुङ है, हाम्रो कपाल डान्स गरी पुरा दर्शकलाई मनोरञ्जन दिलाउनु।
र छोरा विजय गुरुङ र बुहारी प्रतिमा गुरुङ। ल छोरा विजय गुरुङ र बुवा सायद बुहारी गइसकेको अवस्था छ। ल हाम्रो भेना केशबहादुर गुरुङ र दिदी चन्द्रशोभा गुरुङको तर्फबाट हाम्रो भाइखलालाई 10,100 रुपियाँ प्रदान गर्नुभएको छ। ल जोरदार ताली बजाउनु होला। ल धन्यवाद। 12 क्लास पास भएको अघि चाहिँ छोरा बाहिर गएको कारणले गर्दा हामीले सम्मान गर्न पाएनौँ। ल ताली बजाउनु होला सबैले। छोरा
अनुरोध गर्दछु। साथै प्रेजिन गुरुङ, शोभाको छोरी, यिनीहरू छोरीलाई नि अगाडि बढाइदिनु, उनीहरूलाई गिफ्ट दिनको लागि। शोभाको छोरी।
ल अब यहाँ आएर हाम्रो कार्यक्रम
एकदम
होइन आमा बाबु।
भयो भयो, छोड्दा ढिलो हुन्छ क्या।
ल अब यो हाम्रो आमा।
सो भित्र चल्दैछ डान्स। हामी चाहिँ अब बिन्दावासिनी पार्टी प्यालेसबाट आउट। कति बज्यो? 5 बजे है, 5 बज्यो। ल जाऊँ। So finally we are out. यो चाहिँ हाम्रो बिन्दावासिनी मन्दिर, यता चाहिँ बिन्दावासिनीको अगाडिको भाग। सो फाइनली हामी घर आइपुग्यौँ। अहिले समय 5 बजेर 15 मिनट। सो आजको पिकनिक भन्नु कि मिटिङ भन्नु कि ग्यादरिङ भन्नु, साह्रै रमाइलो भयो। धेरै पछि अब केही परिचित केही अपरिचित अनुहारहरू पनि देखिए होइन, त्यस रमाइलो भयो। सबै अब यो भाइखलक पिकनिक भनौँ आयोजना गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। It was very wonderful भन्दै आजको भिडियो यति नै। सबैलाई thank you for watching our video. अनि don't forget to like, share, comment अनि सब्सक्राइब हाम्रो च्यानल एलिहान भ्लग्स।